सुन्नु लार्याका र हेद्दु लार्याका तम सबैनीलाई नमस्कार। मै लोग्या रेडियो लोकदर्पण, लोकदर्पण टिभी.com अनलाइन पोर्टल र लोकदर्पण टिभी युट्युबबाट प्रसारण हुन लारिएको स्थानीय भाषाको डोटेली दर्पण रैबार लेबटी आइगया।
अरे मै नर्या। डोटेली रैबार सुरु गर्दौं खलङ्गा बजारमै दुई पसलौंलाई 30,000 जरिवाना गरिएको खबर प्रसंग बठे।
दार्चुला सदरमुकाममा रहेको खलङ्गा बजार अनुगमन गरिरहेछ। बजार अनुगमन समितिका संयोजक र सहायक प्रमुख जिल्ला अधिकारी ज्योत्सना भट्ट जोशीका नेतृत्वमै सरोकारवाला कार्यालयका प्रतिनिधिका सहभागितामै झण्डै 20 पसलौनमा छड्के अनुगमन गरिएको हो। अनुगमनका क्रममै हंस ट्रेडर्स एन्ड सप्लायर्स रे दिनेश मासु पसल एन्ड फ्रेस हाउसका सञ्चालकलाई झनै 15-15 हजारका दरले 30,000 रुपियाँ जरिवाना गरिएको छ। तसरी त्यो मासु पसलमा भने एकदमै कुयाको खान योग्य नभएको मासु फेला परेको र फ्रिजमै त्यो कुइब कालो भइसकेको मासुलाई बेच्चाक लेखा राखिएको हुनाले कार्यवाही गरिएको भनिएको छ। यसरी अर्को हंस ट्रेडर्समै मसला 83 प्याकेट, एक कट्ठा सडेको पापड र कुहिएको 5 किलो नारिवल फेला परेपछि उही तै पसलमाले 15,000 रुपियाँ जरिवाना गरिएको भनेपछि सहायक प्रमुख जिल्ला अधिकारी ज्योत्सना भट्ट जोशीले बताएका छन्। उपभोक्ता संरक्षण ऐन 2075 मा भएको व्यवस्था अनुसार उपभोक्ता हकित संरक्षणकी लेखा टोलीले आकस्मिक बजार अनुगमन र निरीक्षण गरेको बताइएको छ। और के पसलुनमाले अखाद्य म्याद नागेको सडेगलेको वस्तु फेला पारेपछि बरामद गरिएको प्रहरीले बताएको छ।
दार्चुलाको अप्पी हिमाल गाउँपालिकाको 3 नम्बर वडा कार्यालय र गाउँपालिका कार्यालयमा तालाबन्दी गरिएको छ। वडा नम्बर 3 काँटै रे राता भिटाका स्थानीयले वडा नम्बर 3 को कार्यालय गाउँपालिकामा एकसाथ तालाबन्दी गरेका छन्। वडा कार्यालयमा 81 आइबटी तालाबन्दी गरेको वडा सचिव बसन्त ठेकरेले बताएका छन्।
दार्चुलामै चाडपर्व लक्षित सुरक्षा योजना लागू गर्ने तयारी थालिएको छ। दशैं, तिहार र छठ पर्वका अवसरमै आपराधिक क्रियाकलाप र दुर्घटना बढ्न सक्ने भए हुनाले त्यो योजना लागू गरिएको जिल्ला प्रहरी कार्यालय दार्चुलाले बताएको छ। चाडपर्वका बेला हुन सक्दा चोरी, डकैती र ठगी लगायतका आपराधिक गतिविधिलाई ध्यान दिएपछि सुरक्षा योजना लागू गरिने प्रहरी निरीक्षक नरेन्द्र चन्दले बताएका छन्। जिल्लाभरका सुरक्षा निकायले सुरक्षा योजना अनुसार गतिविधि बढाउने भएका छन्। नागरिक सहायता कक्ष स्थापना गर्ने, राजमार्ग क्षेत्रमा सरप्राइज चेकिङ गर्ने र स्थानीय प्रशासनसितका समन्वयमै बजार अनुगमन, सुरक्षा गस्ती र निगरानी बढाउने लगायतका योजना रहेको प्रहरीले बताएको छ।
नेपाली कांग्रेसको छन्चरबार हुने मालिकार्जुन गाउँपालिका सभापतिकी लेखा मालिकार्जुन गाउँपालिका 3 का युवा नेता पदमसिंह धामीले उम्मेद्वारीको घोषणा गरेका छन्। कांग्रेस पार्टीलाई गतिशील र ऊर्जावान बनाउनकी लेखा आफूले उम्मेद्वारी घोषणा गरेको धामीले बताएका छन्। मालिकार्जुन गाउँपालिका वडा नम्बर 3 का वडा सदस्य रहेका धामीले पार्टीमा युवाको प्रतिनिधित्व र पार्टीलाई गतिशील बनाउनकी लेखा आफ्नो मुख्य जिम्मेवारी रहेको बताएका छन्।
यसरी छन्जरबारा कांग्रेसको दार्चुलाका 9 स्थानीय तहनमै अधिवेशन हुन लाग्छ। पहिलो स्थानीय तहको अधिवेशनमै युवा बटेले वृद्ध गरेपछि दर्जनौं नेता कार्यकर्ताले सभापति, सचिव लगायत पदाधिकारीको लेखा उम्मेदवारी दिने भएका छन्। छन्जरबार चुनाव हुने भएसितै नेता आफ्ना आफ्ना स्थानीय तहनमै केन्द्रित भएका छन्।
नेपाली कांग्रेसले दार्चुला सहित 21वटा हिमाली जिल्लामा दशैं अगाडि अधिवेशनका कार्यक्रम गर्ने निर्णय गरेको छ। कांग्रेस संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको कांग्रेस पदाधिकारी र पूर्व पदाधिकारीको बैठकले महाधिवेशनको कार्यतालिका अनुसार जिल्ला अधिवेशन गर्ने सहमति गरेको छ।
दार्चुलाको नौघाट गाउँपालिका वडा नम्बर 3 पारिजामाई रहेको ताराकोट आधारभूत विद्यालयमा 3 तारे घोषणा गरिरहेछ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष धनीराम सिंह ठगुन्नाका अध्यक्षतामा भएका कार्यक्रममा नौघाट गाउँपालिकाका अध्यक्ष प्रेम सिंह धामी प्रमुख अतिथि रहेका थिए। आवश्यक 10 सूचक पूरा गरेका हुनाले स्कुललाई 3 तारे घोषणा गरिएको प्रधानाध्यापक भानुभक्त पन्तले जानकारी दिएका छन्।
नेकपा एमाले पुर्चौडी नगर कमिटी वडा नम्बर 1 को विस्तारित भेला सम्पन्न भएको छ। शुक्रबार वडा नम्बर 1 को हाटमा सम्पन्न भएको विस्तारित भेलाले जनकराज जोशीको संयोजकत्वमा 29 सदस्यीय वडा कमिटी चयन गरेको छ। यसै गरिबटी गिरीश धानुकको संयोजकत्वमा 22 सदस्यीय युवा संघ कमिटी, कालु पार्कीको संयोजकत्वमा 21 सदस्यीय दलित मुक्ति समाज र अंके भण्डारीको संयोजकत्वमा 13 सदस्यीय सल्लाहकार समिति गठन गरिएको नगर कमिटी सचिव दिलबहादुर धानुकले जानकारी दिएका छन्।
बैतडीको सन्सेरी माण्डोका व्यापारी कमल महरा हत्या प्रकरणमै पक्राउ परेका मानिसहरूलाई प्रहरीले सार्वजनिक गरेको छ। पक्राउ परेका 7 उनमै 3 जनालाई सामान्य सोधपुछ पश्चात छाडीबेटी 4 जनालाई हिरासतमा राखी अनुसन्धान सुरु गरेको प्रहरीले बताइरहेछ। हत्यामा संलग्न रहेका आरोपमै सुर्नया गाउँपालिका वडा नम्बर 5 का हरिचन्द निवासी 26 वर्षका रामबहादुर मडै, सुर्नया 4 का हरिसिंह महरा, होटेलका साहु रामबहादुर महरा र शङ्कर सिंह महरालाई सार्वजनिक गरिएको हो। रातका समयमै शराब खाएपछि उनीहरूले मृतक कमल महरालाई लुवाका रडले हानिब हत्या गरेको प्रहरीले बताएको छ।
डडेलधुरामै 13 वर्षीय बालिकालाई बलात्कार भएको छ। परशुराम नगरपालिका 3 मटेलाकी 13 वर्षीय बालिकामाथि छन्चरबार रात बलात्कार भएको प्रहरीले जनाएको छ। बालिकामाथि बलात्कार गरेको आरोपमै प्रहरीले एक युवकलाई इलाका प्रहरी कार्यालय जोगबुढाले नियन्त्रणमा लिएको छ।
यसरी बलात्कार गर्दा सगुने तय घटनामै बालिकाका भाउजू नाता पर्ने 25 वर्षीय महिला र उनका प्रेमी भनिने अर्का मान्छेलाई गरिबटी 3 जनालाई पक्राउ गरेको प्रहरीले बताएको छ।
2077 चैतका 4 गते स्थापना भएको प्रदेश लोकसेवा आयोगले विज्ञापन खोल्लाकी लेखा सबै तयारी पूरा भएको जनाइरहेछ। अहिले विज्ञापन खोल्लाकी लेखा आवश्यक पर्दा सबै पूर्वाधार, लोकसेवा आयोग नियमावली, कार्य सञ्चालन निर्देशिका, परीक्षा दस्तुर र खर्च व्यवस्थापन सम्बन्धी मापदण्ड, पदाधिकारी कर्मचारी र विज्ञकी लेखा आचार संहिता तयार भइरहेको जनाइरहेछ।
नीति रे योजना आयोग सुदूरपश्चिमका उपाध्यक्ष केशरबहादुर साउदले शुक्रबार पदबाट राजीनामा दिएका छन्। अहिले काठमाडौँमा रहेका उनले मुख्यमन्त्रीलाई राजीनामा पत्र पठाएको मुख्यमन्त्री कार्यालयले बताएको छ। साउद एमाले कोटाबाट उपाध्यक्षमा नियुक्त भएका र अहिले एमाले पार्टी सरकारबाट बाहिरिएको हुनाले उनले राजीनामा दिएको बुझिएको छ।
अछाममा खोलामा डुब्बटी एक 7 वर्षीय बालकको मृत्यु भएको छ। जिल्लाको डकारी गाउँपालिकाको वडा नम्बर 1 डाँडा गरेल बस्या चन्द्रबहादुर बुढाका छोरा 7 वर्षीय खेमबहादुर बुढाको चित्रे खोलामा डुब्बटी मृत्यु भएको छ। उनीहरू सब स्थानीयले पानीमा डुबेको अवस्थामै फेला पारेको प्रहरीले जनाइरहेछ।
सुदूरपश्चिम सरकारले कर्मचारी सरुवा गर्दा कार्यविधि संशोधन गरेको छ। सुदूरपश्चिमको मुख्यमन्त्री कार्यालय र केही मन्त्रीका स्वार्थमै कार्यविधि संशोधन गरिएको आरोप लागेको हो। पहिले भदौका महिना मात्रै कर्मचारी सरुवा गर्नु पर्ने नियम भएकामै अब असोज 20 गतेसम्म सरुवा गर्नु सकिने भनिबटी त्यो नियम 78-79 आर्थिक वर्षको लेखा सच्याउन लागि छ।
शुक्रबार सुदूरपश्चिममा थप 34 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा PCR र एन्टिजेन विधिबाट 1070 जनाको परीक्षण गरन्ज्या थप 34 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य निर्देशनालयले जनाइरहेको छ।
नेपाल पञ्चाङ्ग निर्णायक समितिले यही वर्षको दशैंको लेखा सायद सार्वजनिक गरेको छ। असोजा 21 गते बिपबार प्रभात 11:46 घट स्थापनाको साइत रहेको छ। यसरी विजया दशमी असोजा 29 गते शुक्रबार परेको छ। असोजा 27 गते बुधबार महाअष्टमी रे तसै रात कालरात्रिको पूजा गर्ने बताइएको छ भने असोजा 28 गते बिपबार महानवमी पर्व छ। 29 गते भने दशैं परेको छ।
विधान महाधिवेशनमा पेश गरिने प्रतिवेदन मस्यौदामाथि छलफल गर्दाकी लेखा नेकपा एमालेको केन्द्रीय कमिटी बैठकले 10 समूह निर्माण गरेको छ। ललितपुरको च्याप्सल स्थित तुलसीलाल स्मृति भवनमै सुरु भएको केन्द्रीय कमिटी बैठकले प्रतिवेदन मस्यौदामै छलफल गर्दाकी प्रदेशको आधारमै समूह बनाएको हो।
राजनीतिक दल सम्बन्धी अध्यादेश र तैका आधारमा भएको दल दर्ता विरुद्ध परेको रिटमै सर्वोच्च अदालतको संवैधानिक इजलासले अन्तरिम आदेश दिनको अस्वीकार गरेको छ। प्रधान न्यायाधीश सुलेन्द्र शमशेर जबरा सहित न्यायाधीश दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की र ईश्वर प्रसाद खतिवड़ाको संवैधानिक इजलासले अन्तरिम आदेश जारी नहुने बताएको छ र कारण देखाउ आदेश भने जारी गरेको छ।
काङ्ग्रेसको 14औं महाधिवेशनको पूर्व घोषित कार्यतालिकामा अझ परिवर्तन गर्दै शीर्ष नेताको सहमतिमै नेता शेखर कोइराला र गगन थापाले प्रश्न उठाएका छन्। बुधबारबाट शुक्रबारसम्म बसेको पदाधिकारी र पूर्व पदाधिकारीको बैठकले 13 जिल्लाको विवाद कायमै रहे अवस्थामा हिमाली जिल्लामा मात्रै कार्यतालिका लागू हुने र बाँकी जिल्लामा दशैं पछा मात्रै जिल्ला तहसम्मको अधिवेशन गर्दै गरिबटी कार्यतालिका फेरबदल गरेको थियो। कोइराला र थापाले पदाधिकारी र पूर्व पदाधिकारीले गरेको त्यो निर्णयप्रति आफूले प्रश्न उठाइरहेका छन्।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता र पूर्व गृहमन्त्री रामबहादुर थापा बादलले आफू माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसित चुनाव लड्न तयार रहेको बताएका छन्। नेता बादलले आउने चुनावमै प्रचण्ड भर्सेज बादल हुन सक्ने भनिबटी प्रतिक्रिया दिएका छन्।
नारायणहिटी संग्रहालयमा प्रदर्शनमा राखिएको पूर्व राजाको शिरपेच चोद्दु खोजेको आरोपमा एकजना पक्राउ परेका छन्। दरबार संग्रहालयमै अवलोकनमा गएका रुकुम पश्चिम मुसिकोट नगरपालिका 11 का 25 वर्षीय खेमबहादुर घरती पक्राउ परेको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख र प्रहरी वरिष्ठ परीक्षक एसएसपी अशोक सिंहले जानकारी दिएका छन्।
संवैधानिक इजलासमै प्रधान न्यायाधीश अनिवार्य हुनपड्या या नपड्या भन्ने मुद्दा निरूपण रेखा सर्वोच्च अदालतले मगाएको अदालतको सहयोग एमिकस क्युरीले इजलास बहिष्कार गरेको छ। सर्वोच्च बार र नेपाल बार एसोसिएसनले पठाएको एमिकस क्युरीले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणासितका छलफलमै संवैधानिक इजलासमा पेशी तोक्द्या र एमिकस क्युरी पठाउने सहमत भ्यालै शुक्रबार नियमित इजलासमै पेशी तोकेको भणिबटी अनुपस्थित भएको बताएको छ।
समाज कल्याण परिषदका उपाध्यक्ष सहितका पदाधिकारीले पदबाट सामूहिक रूपमा राजीनामा दिएका छन्। परिषदका उपाध्यक्ष डाक्टर पदमप्रसाद खतिवडा, कोषाध्यक्ष लोकनाथ सुवेदी, सदस्य सचिव पुष्कर खतिवडा लगायतका बोर्ड सदस्यले आज शुक्रबार पत्रकार सम्मेलन गरेपछि आफूले पदबाट सामूहिक रूपमा राजीनामा दिएको जानकारी गराएका छन्। महिला बालबालिका र ज्येष्ठ नागरिक मन्त्रालयको समेत नेतृत्व लिएका परिषद अध्यक्ष प्रधानमन्त्री शेरबहादुर देउवाले परिषदको बजेट पास गर्दाकी नदिएको र केपी ओली नेतृत्वको सरकारको पालामा नियुक्त भएका परिषदमै कार्यरत अस्थायी ज्यालादारी र करारका कर्मचारीको मात्रै म्याद थप गद्दाकी नदिएपछि आफूले पदबाट राजीनामा दिनु परेको परिषदका सदस्य सचिव खातीले जानकारी दिएका छन्।
पछिल्ला 24 घण्टामा नेपालमा 1476 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भइरहेछ। यसरी 1550 जना संक्रमण मुक्त भएका छन्। अहिले नेपालमा कोरोना संक्रमण दर घट्दै गएको छ।
दिल्लीको अदालतमा गोली चलन्जा 3 जनाको ज्यान गएको छ। दिल्लीको रोहिणी अदालत परिसरमा गोली चलन्जा एक गुण्डा नायके ग्याङस्टार र 2 आक्रमणकारीको ज्यान गएको बीबीसीले जनाएको रहेको छ। गोली चलन्जा ज्यान गुमाउने गुण्डा नायकेको नाम जितेन्द्र मान गोगी भएको जनाइएको छ।
हाइटीकी लेखा अमेरिकी विदेश दूतले आकस्मिक राजीनामा दिएका छन्। नियुक्त होइबट जिम्मेवारी सम्हालेको 2 महिनामै विशेष दूत डानियल फुटले पदबाट राजीनामा दिएको बीबीसीले बताएको छ। अमेरिका र मेक्सिको सीमा क्षेत्रमा हाइटीबाट आएका हुन्यानको विषयमा भएका विवादका कारण उनले राजीनामा दिएको खबरमा उल्लेख गरिएको छ।
रे विजया दशमी दशैंको अवसरमै दिवस फुड केयर एन्ड सप्लायर्स महाकाली नगरपालिका 4 खलङ्गा र गायिका मोबाइल ग्यालरी खलङ्गाको संयुक्त आयोजनामै खुल्ला मैत्रीपूर्ण डबल ब्याडमिन्टन प्रतियोगिता सञ्चालन हुने भएको छ। असोजका 10 गतेबाट खलङ्गाको राधाकृष्ण चोक नजिक र आर्मी ब्यारेका अगाडिको फिल्डमै सञ्चालन हुने प्रतियोगितामा प्रथम पुरस्कार 8000 सहित मेडल र द्वितीय पुरस्कार 4000 सहित मेडल रहेको आयोजक टिमका भूपेन विष्टले जानकारी दिएका छन्।
ल पुई आजकी लेखा डोटेली दर्पण रैबार यति रोक्दौँ। प्रतिक्रिया सुझाव सल्लाह दिनाइरह्या। लोकदर्पण टिभी युट्युब च्यानलमा नयाँ छ भने सब्सक्राइब गरिदिया र यी खबरलाई सेयर गर्दो जन बिसर्या। रेडियो निरन्तरको शिक्षा सूचना समाचार र मनोरञ्जनकी लेखा दिनदिनै सुन्नाइरह्या। अनलाइन पोर्टल पढ्नाइरह्या। अहिले हम लोग्या बिदा भया।
रे मुइनर्या नमस्कार।
नमस्कार।